मैले डिभोर्स दिन्न भन्दा चाहिँ म पनि मरिहालेँ नि, तैँले मलाई त मेरो लास पनि नछुनु, तैँले मलाई जलाउँदा पनि नजलाउनु। म सामाजिक सञ्जाल उपाय होइन रहेछ, कानुनी निकाय उपाय रहेछ। ती कुराले हाम्रा छोराछोरीलाई कति असर पर्छ होला त पछिसम्म, होइन? भइसकेको थिएँ कि म त्यसरी मुख नसार्ने मान्छे है, मुख म एकदम झगडालु मान्छे हो म, तर मलाई रफ वर्डहरू बोल्न त्यति नआउने मान्छे। सामाजिक सञ्जालमा जाने कि कानुनी पाटोमा जाने के? पछि तपाईँलाई रिग्रेट भयो भने नि तपाईँ कानुनी पाटोमा गयो भने चाहिँ मिल्न सजिलो हुने रहेछ क्या त्यो श्रीमानलाई पनि। जस्तै मैले अहिले पनि भोगिरहेको छु नि, हामी श्रीमान हुँदादेखि नै चिनेको मान्छे, जब श्रीमान लाइफमा हुनुहुन्थ्यो तब तिनीहरूले केही गर्न सक्दैनथे, होइन? जब मेरो सोसियल मिडिया मार्फत मैले छताछुल्ल गरेँ, तिनीहरूबाट पनि हेपिनु पर्यो, होइन? मेरो के अरे, नागरिकता लगेर अहिलेसम्म दिएको छैन। मैले पनि आफूलाई केही प्रफिट होला, राम्रो होला भनेरै खर्च गरेको थिएँ पैसा, त्यत्तिकै त मैले पनि दिएको थिएन। फेरि 7 दिनसम्म फोनै नउठाइदिने, गाडी नै नल्याइदिने। अब मैले धेरै रक्सी खान थालेँ। अब त्यसरी म पहिला खाँदिनँ थिएँ, अब म बिहान उठेदेखि खान्छु। अब मेरो किडनी पनि समस्या देखा। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा है। भिडियो बनाउने वातावरणै छैन र बे। कहिले हाम्रो घरमा फेरि बेबिजहरू धेरै हुनुहुन्छ क्या, बच्चाहरू है। अनि कहिले आफ्नै छोरी च्वाचा, कहिले माथि च्वाचा, कहिले तल च्वाचा, अनि फेरि नयाँ बस्ती, कहिले यता घर घ्वार्र त्यो मेसिन के भन्छ त्यसलाई, घ्वार्र गरिरहेको हुन्छ। फेरि आज चाहिँ यहाँ बसेर भिडियो बनाऊँ न त यसो भनेको, आज चाहिँ फेरि ऊ सिटी मार्दै उताबाट यता सिटी मार्दै रहेछ, होइन? अब नमस्ते एन्ड welcome back. अनि यति भन्दै रमाइलो कुराकानीतिर जाउँ है, ठेट कुराकानी गरौँ न त आज। अब ठेट कुराकानी भन्नाले कस्तो कुराकानी भन्नु होला, होइन? फेरि अर्को कुरा डिस्टर्बेन्स भनेको एरोप्लेनको एरियामा बसेको छ। अर्को चाहिँ यो पनि हो, फेरि रोड साइडमा, रोडको छेउमा छ, फेरि बाइक घर्र घुर्र, बेबिजहरू तल नै खेल्नुहुन्छ, होइन? त्यही भएर अलिकति एडजस्टमेन्ट गरेर भ्लग्स बनाउनु पर्ने हुन्छ कि साथीहरू। अनि अर्को कुरा भनेको, आज चाहिँ के भन्न आयो, मेघा दिदीलाई के भन्न मन लागेछ, के कुरामा आइन् भन्नु होला, होइन? अब मैले चाहिँ त आफ्नो भोगाइहरू, आफूले भोगेका कुराहरू, होइन, आफूले के के भोग्नु पर्यो, कस्तो कस्तो कुराहरू भोग्नु पर्यो, आफूले के लर्न गरेँ, होइन, श्रीमानको बेइज्जत गर्दा अथवा श्रीमानबाट टाढा हुँदाखेरि आफूले जिन्दगीमा कस्तो कस्तो कुराहरू लर्न गरेँ, कस्तो कस्तो फेजबाट चाहिँ म गुज्रेँ, होइन, भन्ने कुराहरू त मैले सेयर गरिसकेँ। मैले यो सेयर गर्नुको पछाडि पनि, होइन, कसैलाई चाहिँ हेल्प होस् यो कुराले है भनेर चाहिँ मैले सेयर गरेको हो। किनभने सँगै बस्नु नै छ भने चाहिँ एकदमै त्यो सोचेर एकदमै डिसिजन लिनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो है। त्यही भएर तपाईँ नि हतारमा निर्णय, हतारमा डिसिजन नगर्नु होला भनेर चाहिँ खास मैले सुनाएको हो साथीहरू है, सेयर गरेको हो तपाईँहरूमा आज। ए, यस्तो पछुताइने रहेछ, मेघा त पछुताइछे अथवा मेघा दिदी त पछुताउनु भएको छ, मेघा बहिनी त पछुताइछे भनेर त्यस्तो अब दिदीहरूले बहिनीहरूले चाहिँ होइन सोच्नुपर्छ क्या अलिकति भनेर सोच्ने क्षमता आओस् उहाँमा, होइन? आवेगमा म जस्तो नगर्नु होला, निर्णय नलिनु होला भनेर मात्रै जो जो चाहिँ डिभोर्स दिन जाँदै हुनुहुन्छ, जो जो चाहिँ घरमा एकदम लफडा परिरहेको छ र दिक्क भएर म पनि अब भण्डाफोर गर्छु सामाजिक सञ्जालमा भन्दै हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ मैले सम्झाएको हो। सामाजिक सञ्जाल उपाय होइन रहेछ, कानुनी निकाय उपाय रहेछ। ती कुराले हाम्रा छोराछोरीलाई कति असर पर्छ होला त पछिसम्म, होइन, पछि लङ लास्टिङ बिहा दान गर्ने बेलासम्म मैले भोगेँ नि त, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई सम्झाएको, होइन। अब तीमध्ये मैले चाहिँ आज चाहिँ सामाजिक सञ्जालमै आएर बोल्ने कि कानुनी पाटो खोज्ने भन्ने विषयमा बोल्छु है त। पहिला पहिला फेरि अर्को रमाइलो कुरा के छ भने साथीहरू है, मलाई चाहिँ चिया एकदम मनपर्छ नि त, अनि मलाई हर्लिक्स खायो भने पनि चिया खाए जस्तै लाग्छ भने तपाईँहरूलाई हुन्छ कि हुँदैन यो? अनि म चाहिँ हर्लिक्सै खाँदैछु, तागतिलो पनि बरु हर्लिक्स, होइन। अनि सामाजिक सञ्जालमा जाने कि कानुनी पाटोमा जाने के?
पछि तपाईँलाई रिग्रेट भयो भने नि तपाईँ कानुनी बाटोमा गयो भने चाहिँ मिल्न सजिलो हुने रहेछ क्या त्यो श्रीमानलाई पनि। जस्तै मैले अहिले पनि भोगिरहेको छु नि, हामी पहिला जस्तो त्यसो नजिक भएर फोटो खिच्न नमान्ने हिमेश सर, म आउँदिनँ, किन आउनु पऱ्यो, त तेरो गर भ्लग्स, म मेरो गर्छु, टाढा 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 होइन। समाजमा बेइज्जत त त्यत्रो गरिसक्यो, अनि कसरी एउटै फ्रेममा आएर फोटो खिच्ने त्यो गर्ने होइन। मलाई चाहिँ त्यो पश्चाताप भयो एकदमै होइन। तपाईँहरूलाई चाहिँ यो पश्चाताप नहोस् भनेर मैले सेयर गरेको हो। तपाईँ सामाजिक सञ्जालमा आएर दुःख पीडा जे छ नपोख्नु, कानुनी निकायमै जानु, प्रोसेसमै जानु भन्छु है। यो मैले बुझेको, मैले भोगेको पीडाबाट मैले तपाईँहरूलाई सम्झाएको होइन। कानुनी निकायमा जाएर बरु प्रोसेस गर्नु, बरु पछि तपाईँलाई पछुतो लाग्यो अथवा तपाईँको श्रीमानलाई पछुतो लाग्यो भने पनि तपाईँ मिल्न सक्नुहुन्छ नि त पछि बकाइदा सबै हल्ला खल्ला समाजमा छिछि दूर दूर नहुँदै त्यो त तपाईँ र तपाईँ श्रीमान बिच र कानुनी निकायमै सीमित हुने भयो नि त, कार्यालयमै, त्यो भन्छु म होइन। अनि त्यसपछि हिमेश सर चाहिँ अब कसरी फर्किनु भयो है, यो कुरा पनि चिया पनि खाऊँ कि। हिमेश सर चाहिँ कसरी फर्किनु भयो त, मैले कसरी फर्काएँ है। हिमेश सर आफै आएको होइन, तँसँग बस्छु भनेर कसम होइन है। म फेरि सत्य कुरा बोल्न मन लाग्छ, मनमा जे लाग्यो त्यही बोल्न मन लाग्छ, बनावटी केही हुँदैन। हिमेश सर चाहिँ मसँग बस्छु, म अब तँसँग बस्छु, तँसँग मिल्छु भनेर आएको होइन। मैले चाहिँ उहाँलाई चाहिँ एकदमै ऊ गर्थेँ, माया गर्थेँ, आफ्नो ठाउँमा थियो, तर म एकदमै तनाव दिन्थेँ कि हिमेश सरलाई चाहिँ। के कुराले मैले तनाव दिन्थेँ भने, म स्पिकिङ भेरी ट्रुली होइन, के कुराले तनाव दिन्थेँ भने, तैँले छोरीको भविष्य सोच्दैनस्, यसको आमा बाउ छैन भनेर सोच्दैनस् भने चाहिँ म मर्दा पनि तैँले मलाई जलाउन पर्दैन। किनभने हिमेश सरले डिभोर्स दिन्न, सँगै पनि बस्दिनँ भन्ने कुरा थियो नि त। हिमेश सरको छोरीलाई गर्ने स्याहार सुसार पालन पोषण सबै गर्छु भन्नुहुन्थ्यो। अनि म डिभोर्स पनि दिन्न, अब मैले धेरै रक्सी खान थालेँ, अब त्यसरी म पहिला खाँदिनँ थिएँ, अब म बिहान उठेदेखि खान्छु, अब मेरो किडनी पनि समस्या देखाएको थियो हिमेश सरको, म मरिहाल्छु, डिभोर्स दिएर पनि के काम होइन, यदि केसमा बाँचेछु भने पनि म डिभोर्स चाहिँ तँलाई दिन्न भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ के भन्थेँ भने डिभोर्स दिन हिँडिहाल हिँडिहाल भनेर भन्थेँ जहिले पनि होइन। अनि उहाँलाई चाहिँ अनि त्यो थियो है। अनि मैले डिभोर्स दिन्न भन्दा चाहिँ म पनि मरिहालेछु नि, तैँले मलाई त मेरो लास पनि नछुनु, तैँले मलाई जलाउँदा पनि नजलाउनु, म सुसाइड गरिहालेछु, म मरिहालेछु भने पनि हो मैले गल्ती गरेँ, ठुलै गल्ती गरेँ, आफ्नो चाहिँ गल्तीको पाटो पनि हेर्ने देख्ने गर्नु भन्थेँ होइन। रिसाउँथेँ, कराउँथेँ, तत्तर मत्त गर्थेँ, बास्थेँ होइन। म यतिसम्म भइसकेको थिएँ कि म त्यसरी मुख नछाड्ने मान्छे है, मुख म एकदम झगडालु मान्छे हो म, तर मलाई रफ वर्डहरू बोल्न त्यति नआउने मान्छे, यस्तो रफ वर्ड बोल्ने भइसकेको थिएँ म। ए जे पनि बोलिदिने त्यस्तो शब्दहरू बोल्ने भइसकेको थिएँ कि म। त्यो डिप्रेसन लेभल हाई, तनाव, छोरी हेर, काम गर, घर सम्हाल, भाडा तिर, यति धेरै तनावले मलाई च्यापिसकेको थियो होइन। अब सुनाउने आमा बाउ कोही पनि छैन होइन, अनि त्यस्तो भएको थियो कि। अनि म एकदम रफ वर्ड बोल्ने भने रफ वर्ड बोल्ने, कराउने। फेरि मैले त्यो चाहिँ गाली गरेर रफ वर्ड बोलेर ल्याएँ भन्न खोजेको होइन, मैले भन्थेँ क्या, त्यही भन्थेँ, लास नछौ मेरो, लास नछौ कि मलाई डिभोर्स दिइहाल कि मैसँग बस, कि डिभोर्स दिइहाल कि मैसँग बस भन्दा म बस्न त तँसँग मरे पनि बस्दिनँ भन्थेँ जहिले पनि। अनि पछि पछि हुँदै जाँदा त्यही हो, अब उसले नाना थरी भोग्न थाल्यो, नाना थरी भन्न थाल्यो। त्यो कुरालाई म युट्युबमा आएर 1.5-2 महिना अगाडि मैले सहिदिएँ क्या, चुप लाएर बसेँ। किनभने आफ्नो गल्ती रियलाइज गर्नु छ भने त आफूले सहन पऱ्यो। हिजो त्योभन्दा बढी नै कति थरी भनिएको थियो होला आफूले पनि भन्ने हिसाबले चाहिँ मैले सहिदिएँ क्या त्यो कुराहरू। सहँदै सहँदै गएँ। अनि पोजिटिभ पोजिटिभ कुराहरू गर्न थालेँ, यस्तो नगर, यसरी चल्दैन जिन्दगी, यस्तो हो, मेरो पनि कोही छैन, छोरी एक्लो हुन्छ भोलि, तिमीले जति बिहा नगर्ने भने नि तिम्रो पनि बिहा भइहाल्छ भन्ने, रुने कराउने, रुन्थेँ बढी त, चिच्चाइ चिच्चाइ कराई कराई रुने, आफ्नो दुःख सुनाउँथेँ। उसले बुझ्दिँदै बुझ्दिन्थेन, बुझ्दिँदै बुझ्दिन्थेन कि अब उसलाई त बस्नै छैन भनेको छ नि त, बेइज्जत भयो नि त। अनि आफ्नो दुःख सुनाउँथेँ। अनि गर्दै गर्दै अब मन पग्ल्यो होला होइन। अनि तिहारदेखि यसो फोन उठाउने गर्नु, खास मैले जहिले भन्ने गर्छु, हिमेश सरको फर्किनु, अलि मन चेन्ज हुनु रिजन चाहिँ जब त्यो उसले भन्न चाहिँ भन्दैन होइन, तर त्यो टोइलेटमा म र छोरी त्यो दसैँको बेलामा जब रोयौँ, जब हामीलाई प्रब्लम पऱ्यो नि, कुटपिट गरियो नि मेरो हातहरूमा सबैतिर, त्यो टोइलेटको त्यो को को हुन् तिनीहरूले पिटेपछि, अनि जब त्यो भिडियो आयो नि तब पछि तुरुन्तै अर्घाखाँची गएर छोरीलाई दसैँमा टिका लगाइदिने, मलाई टिका लगाइदिने, त्यहाँदेखि अलिकति पोजिटिभ मैले देखेको थिएँ है। दसैँ ताका जुन त्यो भिडियो आयो छोरी र म रोएको, अब के भयो, साँच्चीकै कोही छैन यिनीहरूको भन्ने भयो कि है। छ्या, यस्तो रुन त हुँदैन है, हाँस्ने हो छ्या, यो चाहिँ खुसीको आँसु झर्न लगाएको नि फेरि। अनि जानुभयो, म त छोरीलाई मात्रै टिका लगाइदिने होला भनेर छोरीलाई ठक्रक्क राखेको, बस भने म पनि बसेँ, म रोएँ कि खुट्टा धुने बेलामा। त्यहाँबाट अलिअलि पोजिटिभ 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 जस्तो त फिल भएको थियो मलाई है। अब उहाँलाई नै थाहा होला, अब पहिला त खुलेर बोल्ने ऊ थिएन, झन् अहिले त के खुलेर बोल्नु होइन। अनि मैले चाहिँ यसरी मायाले नै फर्काएँ है मैले चाहिँ हिमेश सरलाई। अनि त्यसपछि मायाले नै फर्काएँ क्या। अब यस्तो अब को छ र के छ र, कहाँ जान्छौ तिमी, घर पनि जाँदैनौ, यो गर्दैनौ, म यस्तो छु, एक्लो छु होइन, मलाई कति टेन्सन छ, कति थरी टेन्सन छ, म डिप्रेसनको रोगी, म टाइममा खाना खान पाउँदिनँ, 3 दिनमा एकचोटि टमाटरको अचार र भात पिनेर खान्छु, बस न छोरी, बस न कालु, डिस्टर्ब नगर भन्दै भन्दै अनि आऊ मिलेर बसौँ होइन, गल्ती गरेँ माफ दिनुपर्छ एकचोटिलाई भन्दै यही कुराले चाहिँ मैले ल्याएको हो होइन। अनि आफै आफै चेन्ज हुनुभयो होइन, अब अलिकति चेन्ज हुनुभएको, सपोर्ट पनि गरेको जस्तो लाग्छ पहिलाभन्दा। अहिले त धेरै नै चेन्ज हुनुभएको छ, तपाईँले पनि देखिराख्नु भएको छ, घरमा आउने, छोरी स्कुल पुऱ्याउने होइन, घरमा के सिद्धिएको छ बोकेर आइदिने कहिलेकाहीँ होइन, त्यस्तो चाहिँ चेन्जेस देख्छु। र मैले चाहिँ अरूभन्दा पनि त्यसरी चाहिँ फर्काएँ। जब आफ्नो गल्ती तपाईँले पनि, मैले चाहिँ यो कुरा किन भन्दैछु भने तपाईँहरूले पनि गल्ती गर्नुभएको छ भने तपाईँहरूले पनि उसलाई पनि गल्ती गर्न दिनु क्या। तपाईँले गल्ती गर्नुभएको छ भने गल्ती गर्न दिनु भनेको मतलब चाहिँ उसलाई नै तपाईँको विषयमा जे बोल्छ बोल्न दिनु, जे भन्छ सुनिदिनु के, त्यो कानले के आफूलाई फोन, आफूले त अगाडि नै गल्ती गरिसकेको नि त होइन। त्यस्तो लाग्छ भने तपाईँहरूलाई होइन, तपाईँको घर जोगिन्छ सहेर भने सहनुपर्छ होइन। त्यही भएर मैले पनि सहिदिएँ, बोलेँ, बोलेको बोले गर्न थालेँ, म बोलिनँ। जति बोल्नु, अब मैले के बोल्नु, त्यत्रो दुइटा लाइभ पहिला नै बोलेको, कतिवटा भिडियो पहिला नै बोलेको, अब के बोल्नु, बोल्नु बाँकी छैन जस्तो फिल भयो, म बोलिनँ है त्यो विषयमा पनि। हिमेश सरले बोलिराख्दा मैले अस्ति भनेँ यो विषयमा। अनि त्यही भएर कुनै कुनै कुरालाई चाहिँ झगडा गरेर होइन, मायाले पनि खिच्न सक्दो रहेछ भनेर भन्छु यो कुरा। अनि फेरि मैले के गर्थेँ भने जहिले पनि अब माया त लाग्ने नि त, अब सायद अब हिमेश सर घर गएको भए मलाई त्यति माया पनि लाग्दैन थियो होला है, आमा बाउसँग आफ्नो दाईसँग छन् के भन्ने हुन्थ्यो होला मलाई होइन। अब घर पनि नजाने होइन, अनि अब कमाउन पनि हिँडेको छैन है, बसेको छ, अब कुखुरा पालेर कमाएर खायो होला नि, के गर्यो होला नि, जस कमाउन पनि नहिँड्ने होइन। अनि मैले चाहिँ हरेक चाडबाडमा मैले छोरीको बर्थडेमा लुगा किन्दैन कि होइन, पहिला जस्तै कि अब पहिला उसले किनिदिन्थ्यो भने मैले किनिदिएँ, अनि छोरीको बर्थडेमा लुगा किन्दिनँ कि मैले है, त्यो ड्याडी चाहिला भने छुट्याइदिएपछि दसैँमा किन्दिनँ कि मैले, तिहारमा किन्दिनँ कि, हरेक चाडबाडमा लुगा किनेर राखिदिन्थेँ क्या, न घर आइहाल्ने हो भन्ने हुँदो रहेछ कि। यस्तो हो, आवेगमा गरेको थिएँ नि त मैले ती लाइभहरू होइन, फ्रस्ट्रेसनमा, आवेगमा, अनि अरूले झुक्काएको कुरामा रिस उठेर गरेको थिएँ नि त ती लाइभहरू। त्यही भएर चाहिँ पछि पश्चाताप भयो क्या मलाई चाहिँ, किनभने साँच्चीकै माया थियो र पश्चाताप पनि फिल भएको हो। माया हुन्थेन भने पश्चाताप पनि मलाई आज फिल हुन्थेन। छोरीको भविष्य बिग्रिन्थ्यो, म अर्कोतिर जान्थेँ, हिमेश सर अर्कोतिर जानुहुन्थ्यो होइन। अनि त्यही हो।
अर्को कुरा चाहिँ के भने एउटा छोरा मान्छे नहुँदाखेरि चाहिँ मान्छेले कतिसम्म ठग्छन् होइन, कतिसम्म एउटा महिलालाई होच्याउँछन्, एउटा महिलालाई कतिसम्म पीडा दिन्छन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार मेरो भ्लग्समा देख्नु पनि भयो होला होइन। मलाई माया गर्ने मेरो एकदमै नजिक, मेरो नजिक भन्दा नि मेरो शुभचिन्तकहरूले त मलाई त जहिले पनि भन्नुभयो, के भन्नुभयो भने यो श्रीमानसँग मिलेर बस मेघा, नमिल्दाखेरि यो सबै फाइदा उठाएका हुन्, किनभने हामीले आफन्त, घर परिवार, इष्टमित्र, साथीभाइको देखेर हामीलाई थाहा छ भनेर फोन गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। र तपाईँले देख्नु पनि भयो, गाडी दियो, बिहान लगेर बेलुका घर ल्याउने बनाउनु पर्छ है भनेर ड्राइभरलाई गाडी दिँदाखेरि 7 दिनसम्म फोनै नउठाइदिने, गाडी नै नल्याइदिने, अझै आएर गाडीमाथि ढुङ्गा हान्ने होइन। त्यो भनेको एक्लो छ भनेर हेपेको हो नि त। त्यो भनेको त अब बोल्ने कोही छैनन्, यसलाई बोलिदिने कोही रहेनछन्, एक्लो महिला भनेर। मलाई नचिन्ने को छ र होइन? नेपालमा अराउन्ड 60%ले त चिन्नुहुन्छ होला सायद, 50-60%ले त होइन। नचिन्ने को छ भन्दा नि सोसल मिडिया युजरहरू म्याक्सिममले चिन्नुहुन्छ भनौँ न, जो एक्टिभ हुनुहुन्छ होइन। अब सबैलाई मेरो कहानी थाहा छँदैछ, श्रीमान छैन भनेर होइन, साथमा छैन भनेर। अनि त्यो हुँदा नि फाइदा लिने रहेछन् होइन। म नि यही कुरा नि तपाईँलाई के भन्न चाहन्छु भने, त्यही भएर सोसल मिडियाको बेफाइदा भनेको यही हो कि तपाईँले सोसल मिडियामा आएर हङ्गामा गर्नुभयो भने भोलिका दिनबाट सबबाट अपहेलित। अब छैन भने एटलिस्ट हामी ए मेरो श्रीमान विदेश गएको छ अथवा मेरो श्रीमानको ए पोस्टपोन भएको छ, यस्तो जागिर हो, युट्युब गर्नुहुन्छ, उता हुनुहुन्छ भन्न पनि सकियो होइन। अब सबै दुनियाँले देखेपछि त के भन्नु, आफै छताछुल्ल पारेको छ होइन। अनि युट्युब तपाईँ सोसल मिडियामा आएर भन्नुभयो भने बेफाइदा यो अर्को पनि हो, मान्छेले होच्याउँछ, जति सक्दो तल गिराउँछ, जति सक्दो हेप्नै खोज्छ है। अनि यो पनि मैले बुझेँ होइन। अनि मलाई त कतिले त मेरो डायमन्ड फ्याक्ट्री छ भन्दै लुट्यो पनि होइन। त्यो त बाँकी नै छ, त्यो हिसाब किताब कसरी म गर्दैछु त्यसको लागि त होइन। मेरो डायमन्ड फ्याक्ट्री छ भनेर मबाट कति अलिअलि पैसाहरू लुट्यो। आफ्नै पर्सनल मैले पनि अब आफ्नो लागि राम्रो होला भनेर ती पैसाहरू दिएँ हुम्ला होइन। अनि त्यसरी लुटियो मबाट होइन। यसको साथमा कोही छैन भनेपछि मान्छेले त्यहाँसम्म गर्छ। हिजो त्यही मान्छे जसले मेरो डायमन्ड फ्याक्ट्री थियो, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आज मेरो नागरिकता नि मेरो हातमा छैन। हिजो श्रीमान हुँदाधरि 10-12, 8-9 वर्ष, 10-12 वर्ष भयो त्यो मान्छे चिनेको, केही नभने 8-9 वर्ष भयो श्रीमान हुँदादेखि नै चिनेको मान्छे। जब श्रीमान लाइफमा हुनुहुन्थ्यो तब तिनीहरूले केही गर्न सक्दैनथे होइन। जब मेरो सोसल मिडिया मार्फत मैले छताछुल्ल गरेँ, तिनीहरूबाट पनि हेपिनु पर्यो होइन। मेरो के अरे नागरिकता लगेर अहिलेसम्म दिएको छैन। मैले पनि आफूलाई केही प्रफिट होला, राम्रो होला भनेरै खर्च गरेको थिएँ पैसा, त्यत्तिकै त मैले पनि दिएको थिएन होइन। त्यही भएर सोसल मिडियामा आएर आफ्नो घर झगडा अथवा आफ्नो वास्तविक कुराहरू ल्याउनुको बेफाइदा चाहिँ यही नै हो। समाजबाट यति धेरै हेपिनुपर्छ, यति धेरै हेपिनुपर्छ, तपाईँले सोसल मिडियामा आएर चाहिँ आफ्नो जिन्दगी छताछुल्ल पार्नुभयो भन्ने कुरा चाहिँ मैले सिकेँ होइन। त्यही भएर मैले चाहिँ तपाईँहरू चाहिँ यस्तो नगर्नु होला भन्नलाई चाहिँ आएको हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ फेरि भन्नु होला, फेरि आफू चाहिँ यस्तो सम्झाउने भई नभन्नु होला। यति भन्दै आजको भिडियोबाट सबैजनालाई thank you so much गाइजहरू है। भिडियो चाहिँ लास्टसम्म हेरेर बुझेर कमेन्ट गर्नु होला। Do not forget to subscribe my YouTube channel. Thank you so much. Bye bye. Love you all. Bye.